सेमी फाइनलबाट बाहिरियो नेपाल। साफ अन्डर 17 च्याम्पियनसिपको सेमी फाइनलबाट नेपाल बाहिरिएको छ। नेपालले चिर प्रतिद्वन्दी भारतसँग 3-0 ले हार बेहोरेको छ। भारत यस प्रतियोगिताको 6 पटकको विजेता पनि रहेको छ। श्रीलङ्काको कोलम्बोमा भएको खेलको पहिलो हाफमा नेपालले इन्डियालाई कुनै पनि गोल गर्न दिएन, तर दोस्रो हाफमा नेपालले 3 गोल खायो। खेलको 61औं मिनेटमा गुनलेबा वानखाइराङकापले गोल गरेर भारतलाई 1-0 को अग्रता दिलाए। त्यसपछि 80औं मिनेटमा अल्जान शाहले गोल गर्दा खेल भारतको पक्षमा 2-0 भयो। त्यसपछि थप समयको फोर्थ मिनेटमा डायमन्ड सिंह थोकचामले गोल गर्दा खेल भारतले 3-0 ले जित्न सफल भयो। यो भन्दा अघिल्लो म्याचमा बङ्गलादेशले पाकिस्तानलाई 2-0 ले पराजित गरेको छ। अब फाइनल खेल भारत र बङ्गलादेश बीच हुनेछ। यो फाइनल अघिको 9वटा संस्करणमा भारतले 6वटा, बङ्गलादेशले 2वटा र पाकिस्तानले एउटा उपाधि जित्न सफल भएको छ। कहिले अन्डर 15, कहिले अन्डर 16 र कहिले अन्डर 17 का रूपमा आयोजित हुने यो टुर्नामेन्ट 2011बाट सुरु भएको हो र यो सहित लगातार अहिलेसम्म 3वटा अन्डर 17 आयोजना भइसकेका छन्।